साग सब्जी पनि झार जतिको छिटो पलायो भने साथीहरू खान पनि छिटो पाइन्थ्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ। फेरि पनि साथीहरू मैले अल्छी मिनी भ्लग लिएर आइसकेको छु। आजको दिन चाहिँ मेरो कस्तो भयो साथीहरू अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो जति झार चाहिँ साथीहरू कसैको घरमा उम्रिँदैन होला, हो त्यही झारले आज व्यवस्थापन गरौँ है त साथीहरू। सुरुमा चाहिँ हामीले चाहिँ आँगनदेखि सफा गर्न थाल्यौँ। फेरि हाम्रो घरको आँगन चाहिँ अलिकति ठुलो एरिया छ। आँगन ठुलो एरिया हुनु माथि साथीहरू झार पनि यस्तो खालको उम्रिन्छ नि, न त त्यो झारले साथीहरू उखालेर सकिन्छ न त त्यसको जरासँग नै उखाल्न सकिन्छ। त्यो झार धेरै पलायो भने साथीहरू फरुवाले तास्ने अवस्था पनि हुन्छ घरिघरि। त्यसपछि झारलाई चाहिँ उखालिसकेपछि साथीहरू दिदीले बढाल्नु भयो। अनि आज पनि मेरो उठाइ चाहिँ साथीहरू 7-8 बजी नै भयो। आज भोलि त मेरो टाइम उठ्ने चाहिँ साथीहरू 7-8 बजी नै भएको छ। खोइ बिहानै कसरी कति छिटो उठ्छन् क्या मान्छेहरू। म त 7-8 बजी उठ्दा त साथीहरू निन्द्रा नपुगेको जस्तो हुन्छ। अनि दिदीले चाहिँ अघि काँक्रा राख्नु भएको रहेछ साथीहरू सब्जी बेच्नेहरूकोदेखि, देखेपछि खान मन लागिहाल्यो, खाइ पनि हालेँ। अनि अब चाहिँ यो घर पछाडिको झारलाई चाहिँ यस्तो टाकटुक पार्नुपर्ने हुन्छ होइन। यो झार एकचोटि उखालिसकेपछि चाहिँ किन उम्रिनु के भन्छु म त घरिघरि नि। जरैदेखि उखालेर फ्याल्नुपर्छ, जलाउनुपर्छ, तर एक महिनापछि फेरि जस्ताको त्यस्तै उम्रिरहेको हुन्छ, झ्याउ लाग्दो। पहिला चाहिँ म चाहिँ उखालेर जरादेखि उखाल्थेँ साथीहरू, साह्रै अति नै भएपछि चाहिँ अब चाहिँ यसपालि चाहिँ मैले फरुवै हानिदिएँ। जति गरे पनि उम्रिहाल्ने रहेछ साथीहरू, के त अनि लु जा भनेर मैले चाहिँ फरुवाले तासी ओरी अनि पसिनै पसिना भएको छ। फेरि ए यति खन्दाखेरि पसिना निस्किन्छ नभन्ने नि साथीहरू, झापामा त काम नगरे पनि पसिना निस्किरहेको हुन्छ। अनि त्यसपछि साथीहरू दिदीले चाहिँ सुँगुरको खोर सफा गर्दै हुनुहुँदो रहेछ। अनि म चाहिँ पानी ओसार्नु पर्ने हुन्छ, किन भन्दा हाम्रो मोटर चाहिँ पुरै निदाइरहेको छ। हाम्रो घरको मोटर चाहिँ साथीहरू केही दिनको लागि चाहिँ आराम गर्नु दिएको हामीले। कति चाहिँ मोटरले पनि काम गरोस् त हौ साथीहरू, घरिघरि त हामी पनि छ नि त, हामी के काम हो। त्यही भएर मोटरको सट्टा साथीहरू मैले ओसारिदिएँ पानी। अनि अब यो पाइपको त कामै छैन साथीहरू, मोटर नचलेपछि। एउटा झार खतरा देखाइदिन्छु ल साथीहरू, यो झार चाहिँ उखाल्दा नउख्लिन्छ। उखाल्दा नउख्लेपछि साथीहरू मैले एउटा आइडिया ल्याएर कैँचीले काटिदिएको। यो झारको चाहिँ साथीहरू यसको दाना हुन्छ, मुनि फल हुन्छ हो, त्यो दानालाई ननिकालुन्जेलसम्म यो झार मर्नै मर्दैन के, जेसुकै गरे पनि। दानालाई निकाल्न नसके पनि साथीहरू मैले चाहिँ कैँचीले चाहिँ काटिदिएँ। अनि साथीहरू मेरो दिन चाहिँ यसरी नै बितिरहेको छ। तपाईँहरूको दिन चाहिँ कसरी कटाउनु भएको छ भन्नु होला कमेन्टमा। मलाई जति टेन्सन भए पनि साथीहरू भिडियो बनाउन चाहिँ छोड्दिनँ साथीहरू, यही भिडियोले गर्दाखेरि मलाई टेन्सन भएको भने चट्टै भइहाल्छ। यति भन्दै साथीहरू अन्तिमसम्म मेरो भिडियोले हेर्नुभएकोमा thank you.